गर्दै नहुने यो काम भनिरहनु भयो, तर यो नबुझ्नेले भन्ने हो। अब हाम्रो चाहिँ के प्लान भन्ने कुरो हो भने जस्तै भोलिको उद्घाटन भइकन नि हामी यो बाटोमा हिँड्दाखेरि नि हाम्रै कानले सुनोस् कि यो धेरै राम्रो छ। भोलि यो जाममा बस्दाखेरि जस्तै अनावश्यक हिँड्ने मान्छेहरू पो जाममा बस्नुहुन्छ त। अफिस टाइम यो देख्न साथ मान्छेले किन यो अफिस हिँड्ने मान्छेको लागि हो है भनेर सचेत हुन थाल्यो भने त अफिस जाने मान्छेलाई फास्ट भयो नि त।
मेयर बालेन शाहले चाहिँ के भन्न चाहनुहुन्छ युवा भएको हिसाबले?
म मेयर बालेन शाहलाई अझै प्रगति हुनु पर्यो ताकि यो काठमाडौँ भ्यालीमा देखाउनु भयो अझै पनि राम्रो हुनुपर्छ भन्न चाहन्छु।
होइन, धेरैलाई थाहा नहुन सक्छ यो रातो कलर त पहिलोचोटि होइन नेपालमा।
नेपालमै पहिलोचोटि।
भनेपछि एम्बुलेन्स जस्तो सेवा पाउने भयो त्यो समयमा, किनभने धेरै मानिसहरू बिहानको समयमा स्टाफहरू अफिस जानुपर्ने हुने, जाम हुने यताउता होइन।
हो, ढिला हुन्छ नि त होइन, अफिस टाइम जान अफिसमा पुग्नको लागि ढिला हुने भयो कतिलाई, अब चाहिँ त्यो कम न्यूनीकरण हुने भयो।
कति वर्ष टिक्ला यो, के छ यसको अनुमानित यसको टिकाउ?
यो हामीले सकेसम्म धेरै वर्ष टिकाउनलाई थिकनेस बढी गरिरहेछौँ होइन, थिकनेसै बढी छ।
दर्शकबिन, यतिखेर हामी कोटेश्वर चोकमा छौँ र रत्न पार्कदेखि भक्तपुरसम्मको यो ट्र्याकमा यतिखेर यो रातो कलरको रङ लगाएर यतिखेर सबैजना चकित भएको छ, के चाहिँ हुन लाग्यो भनेर। नौलो प्रयास यो विभिन्न विकसित मुलुकतिर पनि यस्तो हुन्छ, जुन चाहिँ एम्बुलेन्स जस्तो यो द्रुत बस, जुन चाहिँ अफिस टाइममा धेरै मानिसहरू अफिस जानको लागि ढिलो हुने अनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ तलबहरू काट्ने विभिन्न हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी पनि हुनसक्छ। त्यही भएर यतिखेर यो द्रुत बस सेवा यतिखेर यो काठमाडौँदेखि भक्तपुरको यो अहिले पहिलो निरीक्षणको कालको लागि यहाँ सञ्चालनमा आउन लागेको छ भने भोलिदेखि संविधान दिवसको दिनदेखि असोज 3 गतेदेखि यो सञ्चालनमा आउँछ भने यो सञ्चालन भए पश्चात जनताहरूले सेवा सुविधा पाउने अपेक्षा राखेर यसरी यो सञ्चालन भइरहेको छ भने धेरैजनाले चाहिँ भनिराख्नु भएको छ यो चाहिँ बालुवामा पानी हालेको जस्तो, यो चाहिँ बजेट सकाउन खोजेको भनिएको छ। यद्यपि यतिखेर यो 3 दिनको समयमा यसरी काठमाडौँदेखि भक्तपुरसम्म यसरी नै रातो रङ लगाएर यो द्रुत बस सेवा सञ्चालन गरिएको छ भने यदि तपाईँहरू पनि अफिस जाने टाइममा यो लाइनमा आउनुभयो भने ट्राफिकहरूले कारवाही पनि गर्ने कुराहरू गरेको छ भने यद्यपि तपाईँहरू पनि अफिस टाइममा यतिखेर घरबाट निस्किराख्नु भएको छ, अफिसमा बाइकमा हुनुहुन्छ अथवा प्राइभेट कारमा हुनुहुन्छ भने एकदमै विचार गरेर जानुहोला पनि भन्न चाहन्छौँ। र अफिस टाइम जुन उहाँहरूले तोक्नु भएको छ 9 बजेदेखि 11 बजेको समय र साँझको 4 बजेदेखि 6 बजेको समयमा त यो रातो जुन तपाईँले यो देख्न सक्नुहुन्छ यस्तो खालकोमा तपाईँहरू नहिँडिनु होला, यो लाइन त द्रुत बसको लागि हो, सार्वजनिक बसको लागि हो भनेर उहाँले तोकिएको छ भने यतिखेर रातिको समय छ, 8 बजेको छ र उहाँहरूले निरन्तर भोलि नै यो उद्घाटन हुने भएको हुनाले आज यसरी रातभरि काम गरेर सकाउनको लागि यतिखेर अहोरात्र खटिराख्नु भएको छ। र पछिल्लो समय काठमाडौँ चिरिचट्ट त भइरहेको छ, नयाँ नौलो प्रयासहरू यतिखेर हामीले देखिरहेका छौँ। र यो यस्तो खालको तपाईँले विदेशमा पनि देख्नु भएको छ अथवा तपाईँ यो विदेशबाट हेरिराख्नु भएको छ भने यो काम तपाईँलाई कस्तो लाग्यो र नेपालबाट हेरिराख्नु भएको छ भने तपाईँलाई यो काम कस्तो लाग्यो त्यो पनि तल कमेन्ट बक्समा जानकारी दिनुहोला भन्दै आउनुहोस् यहाँको कर्मचारीहरूसँग यस विषयमा थप कुराकानी गरौँ। दर्शकबिन नमस्कार।
नमस्ते।
दिन रात नभनिकन तपाईँहरू यसरी खटिराख्नु भएको छ काठमाडौँ राम्रो बनाउने भनेर, यो के हुँदैछ? नयाँ नौलो सुरुवात भयो नि, रातो कलर त देखेको थिएन पहिला।
चाहिँ नेपालमै पहिलोचोटि हो यस्तो भएको होइन।
हजुर।
अब हामीले सुरुवात गर्दैछौँ, यो द्रुत बसको लागि हो खास। अब अफिस टाइममा चाहिँ अब यो द्रुत बस बाहेक अरू यहाँ स्टप गर्न मिल्दैन, द्रुत बसको लागि मात्रै स्टप गर्न मिल्ने भनेर राखेको हो, तर अफिस टाइममा मात्रै, जस्तै 9देखि 11 बजीसम्म चाहिँ अरू राख्न मिलेन।
ए अफिस टाइममा जस्तो।
अफिस टाइममा चाहिँ यो अफिस टाइमको लागि द्रुत बसको लागि अफिस टाइमको बाइक गाडीहरू हिँडाउनको लागि लिएको हो।
हजुर। हजुर।
हाम्रो चाहिँ यो
रातिको चाहिँ कति छ साँझको समय?
साँझ चाहिँ हाम्रो 4देखि 6 भन्ने कुरा छ।
त्यो समयमा चाहिँ अरू यहाँ गाडी प्रवेश भयो भने ट्राफिकले कारवाही गरिहाल्छ होइन?
कारबाही हुन्छ।
धेरैलाई थाहा नहुन सक्छ यो रातो कलर त पहिलोचोटि होइन नेपालमा।
नेपालमै पहिलोचोटि।
भनेपछि एम्बुलेन्स जस्तो सेवा पाउने भयो त्यो समयमा, किनभने धेरै मानिसहरू बिहानको समयमा स्टाफहरू अफिस जानुपर्ने हुने, जाम हुने यताउता होइन।
हो, ढिला हुन्छ नि त होइन, अफिस टाइम जान अफिसमा पुग्नको लागि ढिला हुने भयो कतिलाई, अब चाहिँ त्यो कम न्यूनीकरण हुने भयो।
तपाईँहरू कति दिनदेखि यसरी यो पेन्टिङ गरिराख्नु भएको छ यो सडकमा?
खास हाम्रो भोलि संविधान दिवस छ, संविधान दिवसको लागि चाहिँ सबैजनालाई चाहिँ अब संविधान दिवसको दिनै उद्घाटन गरौँ भन्ने सोचले चाहिँ हामी लागि परेको हो।
हजुर। हजुर।
हाम्रो 3 दिन भयो होइन, अब आज राति 12-1 बजीसम्म सक्ने भन्ने इस्टामेन्ट हो। अब 3 दिन भयो आजसम्म
तपाईँ पनि एउटा जनता हुनुहुन्छ, अफिसरहरू त अहिले अब होइन घर गइसक्नुभयो होला, संविधान दिवस भोलि पनि छ, अब धेरै जनताहरूले चाहेको जस्तो अहिले विकास भएको छैन भनिराख्नु भएको छ। हामी युवाहरू यतिखेर एयरपोर्टको लाइन होइन युवाहरूले भरिएको छ, तपाईँ पनि युवा हुनुहुन्छ, यो अब काम कतिले भनिरहेको छ, यो चाहिँ यतिकै पैसा बजेट सिद्ध्याउनको लागि खेल हो भनिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुराहरू?
होइन। यो क्षणिक अहिले देखावटीको लागि चाहिँ मान्छेले त्यो भन्छन्, तर अब भोलिको दिनदेखि जस्तै भोलि उद्घाटन हुन्छ, भोलि बेलुकादेखि त कार्यान्वयन हुन्छ यो, ताकि अफिस जानेमा आउने मान्छेले चाहिँ के भन्छन्, ओ यो हाम्रो लागि बनाएर रहेछ है, यो चाहिँ एम्बुलेन्सभन्दा छिटो सरितो छ।
हजुर। हजुर।
भोलि के गरे एम्बुलेन्स कति जाममा बस्नुपर्छ हो कि ल भन्नु। अफिस जाँदाखेरि तपाईँ चाहिँ अफिस जाँदा जाँदा ढिला भयो, अफिसमा कारवाही हुन्छ, मान्छेलाई स्यालेरी काटिदिन्छ मान्छेको।
पैसा काट्छ, स्यालेरी काट्छ।
त्यस अब अफिस जान नपाए ढिला हुन्छ, स्यालेरी काटिदिन्छ भनेर त्यो अफिस जाने मान्छेहरू के हुने, विदेश जान लाग्न थाल्यो।
हो।
अब त्यसको लागि न्यूनीकरण भयो। तर अब आजसम्म चाहिँ मान्छेले के सोच्छन् भने यो पैसा सक्ने, बजेट सक्ने भनिरहेछन् होइन। तर भोलि कार्यान्वयन भएपछि मान्छेले भनेछन् यो काम धेरै राम्रो हो, सबैजनाले राम्रो भन्दैछन्, अझ बुझ्नेहरूले त राम्रो भनिसके, नबुझ्नेहरू
यतिकै पनि अब यहाँ धेरै जाम हुन्छ होइन। अब यसले यहाँ अब ठाउँ नहुँदाखेरि अरू गाडी आउँदाखेरि त झन् यहाँ अब प्रवेश निषेध भनेपछि त अरू गाडीहरूले अथवा अरू जनताहरू यतिखेर यो कुरामा त अलिकता दिगो भएन होइन, यो त अलिकता अनप्लान्डै भयो, यो कसरी गर्यो होला, अलिकता सोचेर गर्नुपर्ने भनिरहेछन्।
हो।
यो विषयमा त के भन्नुहुन्छ तपाईँ?
अहिले पनि हामीले गर्दा गर्दा पनि भनिसके, जस्तै यो राति गर्नुपर्ने, यो गर्नै नहुने भनिरहेछन् होइन, भनिरहेछन्।
ए भन्छन् अहिले पनि।
कतिले भन्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ, ए यो काम राति गर्नुपर्ने या गर्दै नहुने यो काम भनिरहनु भयो। तर यो नबुझ्नेले भन्ने हो। अब हाम्रो चाहिँ के प्लान भन्ने कुरो हो भने जस्तै भोलिको उद्घाटन भइकन नि हामी यो बाटोमा हिँड्दाखेरि नि हाम्रै कानले सुनोस् कि यो धेरै राम्रो छ। भोलि यो जाममा बस्दाखेरि जस्तै अनावश्यक हिँड्ने मान्छेहरू पो जाममा बस्नुहुन्छ त, अफिस टाइम यो देख्न साथ मान्छेले किन यो अफिस हिँड्ने मान्छेको लागि है भनेर सचेत हुन थाल्यो भने त अफिस जाने मान्छेलाई फास्ट भयो नि त।
हजुर। यस्तो यो नेपालमा पहिलोचोटि भयो, अरू देशहरूमा पनि छ है, अरू देशमा राम्रै हुँदैछ।
अरू देशमा पनि छ, जस्तै बहराइनमा नि छ, अनि दुबईमा छ होइन, सबैमा छ, आउट कन्ट्रीहरूमा छ। जस्तै अहिले भर्खर भर्खर सुरु हुन लाग्यो, नेपालमा चाहिँ पहिलोचोटि हो यो।
हजुर, पहिलोचोटि हो, राम्रो काम भइरहेछ।
हजुर, राम्रो काम
अहिले पछिल्लो समय काठमाडौँ चाहिँ कतिको राम्रो भएको छ मेयर बालेन शाहको टिम आइसकेपछि, नयाँ नेतृत्व?
होइन, बालेनले गर्नुभएको छ, तर बालेनले भन्दा नि अब यस्तो रोड विभागले सुरुवात गर्न खोजेको हो, सडक विभागको काम हो।
यो त सडक विभागको काम हो।
अब हाम्रो कम्पनीले चाहिँ पहिलोचोटि चाहिँ हाम्रै कम्पनीले गर्न थालेको हो यो केएम कन्स्ट्रक्सन, ओनर हाम्रो टिकाराम सुवेदी दाई हुनुहुन्छ, उहाँ हो।
हजुर हजुर, केएम।
अब भर्खर भर्खर भन त्यस
त्यो ठिक छ। बालेनको काम चाहिँ हजुरलाई कतिको राम्रो लाग्छ?
एकदम राम्रो लाग्छ, खुसी छु म।
राम्रो छ। यस बालेन शाहको पनि अब काठमाडौँ भनेपछि चाहिँ अहिले बालेन शाहको नाम मात्रै आउँछ होइन।
हो,
सडक विभागदेखि लिएर विभिन्न प्राधिकरणदेखि लिएर हरेकले सहयोग गरिराख्नु भएको छ। तपाईँ पनि युवा हुनुहुन्छ, त्यस युवा नेतृत्वकोसँग खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु म खुसी छु हजुर।
खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? यसो दुःख गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, सम्पूर्ण युवाहरू हुनुहुन्छ, दिनरात नभनिकन तपाईँहरू फिल्डमा खटिराख्नु भएको छ होइन। के भन्नुहुन्छ समग्रमा अब देश विदेशमा यो भिडियो हेरिराख्नु भएको छ सबैलाई?
होइन, म पनि विदेश गएको मान्छे हो, म पनि बहराइन बसेको हो 2 वर्ष होइन।
हजुर।
म के भन्न चाहन्छु भने सकेसम्म अब धेरै विकास हुँदैछ नेपालमा, तैपनि सानो बजेटले गर्दा ठुलो भविष्य बन्छ भने काम गर्दै जाउँ सबैजना होइन।
हजुर।
अहिले चाहिँ थोरै स्यालेरी छ भनेर विदेश नलागौँ भन्न चाहन्छु
मेयर बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ युवा भएको हिसाबले?
म। मेयर बालेन शाहलाई अझै प्रगति हुनु पर्यो, ताकि यो काठमाडौँ भ्यालीमा देखाउनु भयो, अझै पनि राम्रो हुनुपर्छ भन्न चाहन्छु। उहाँले गरेको काम धेरै।
यो कतिवटा मेसिनले काम गर्दै हुनुहुन्छ तपाईँहरू अहिले काठमाडौँदेखि यो रत्नपार्कदेखि भक्तपुरसम्म होइन?
अहिले टोटल त हामी 7वटा मिसिनले काम गर्दैछौँ, यो रेट चाहिँ हामीले 5वटा मिसिनले हान्दैछौँ।
ए कति वर्ष टिक्ला यो, के छ यसको अनुमानित यसको टिकाउ?
यो हामीले सकेसम्म धेरै वर्ष टिकाउनलाई थिकनेस बढी गरिरहेछौँ होइन, थिकनेसै बढी छ। अब यो यस्तो हो, अब कति वर्ष टिक्छ भन्ने नि अब युजको कारण नै हुन्छ, युज गर्दा हामीले चाहिँ अब हुन्छ।
ए युज कतिको हुन्छ?
अनि त्यही माथि पनि हामीले चाहिँ अलि युज बढी होस् भनेर चाहिँ पानी पर्दाखेरि गरेको छैन हामीले होइन, थिकनेस पनि बढी गरिरहेछौँ होइन,
ए हजुर, त्यस क्वालिटी कामै भइरहेछ।
क्वालिटी काम भइरहेछ।
पहिला जस्तो कतिपयले त पहिला ठेकदार भन्ने बित्तिकै होइन माफिया भन्छन् होइन, यिनीहरूले कामै गर्दैनन्, कति ठाउँमा पिच उकाल्दा हेर्दाखेरि माटोमै पिच गरेका छन्, त्यस्तो भएको छैन निर्धक्क रूपमा कर्मचारी।
त्यस्तो छैन, हेर्दा होइन देख्दै थाहा, छर्लङ्गै थाहा हुन्छ होइन। कतिजना दुई तिनजना त यहाँ यति बडालमा हामी दुई तिनजना मान्छे लगाएर हुन्छौँ होइन सफा गर्नको लागि। पानी पर्दा काम रोकिरहेछौँ, कम्पनीलाई घाटा लागे पनि तर यहाँ काम चाहिँ राम्रो हुनु पऱ्यो भन्ने सोच हो हाम्रो होइन।
यसो हेर्दाखेरि तपाईँ अनिद्रो अनिद्रो नै हुनुहुन्छ है, दिनरात खटिराख्नु भएको छ।
हामी होइन दिनरात हामी जम्मा आधा घन्टा एक घन्टा सुत्यो भने कुनै रात सुत्न पाएको छैनौँ, किनकि यो चाहिँ भोलि संविधान दिवसमै उद्घाटन गर्ने सोच चाहिँ हामी लागि भइरहेछौँ सर, खटिरहेछौँ सर।
जनताको सेवामा खटिराख्नु भएको छ है। हजुरको शुभ नाम, घर कता?
मेरो नाम उज्जवल भण्डारी, सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका 9, ज्यामिरे।
सिन्धुपाल्चोकको हुनुहुन्छ। ल एकदम मेहनत गरिराख्नु भएको छ होइन, ऊर्जाशील हुनुहुँदो रहेछ। सम्पूर्णलाई तपाईँको टिमलाई धन्यवाद।
हस्, हाम्रो पनि सबैजनालाई हेरिदिनुहोस् होइन, यो काम युज गरिसकेपछि फेरि पनि कमेन्ट गरेर भनिदिनुहोस् कस्तो छ, युज गर्दै जाउँ सबैजनाले होइन, राम्रो होस् सबैलाई। यस्तो नियमको चाहिँ पालना गर्नु पऱ्यो, फेरि यो गरेको मतलब नहोस् होइन, मतलब हुनु पऱ्यो, यो युज हुनु पऱ्यो, यसको चाहिँ भोलि चाहिँ नियम कानुन सबैलाई लाग्नु पऱ्यो।
नियमको पालना गर्नु पर्यो होइन।
भोलि चाहिँ सबैजना यहीँ आएर छिर्ने, यहीँ आएर रोकिदिने चाहिँ काम नहोस् भन्न चाहन्छु होइन त।
एकदम ल, हस्, धन्यवाद हजुर।
हस् हस्।